यो अहिलेभन्दा कहिले युके ब्रिटिसले बनाएको यो।
बुढाबुढी घरतिर जाँदै। यात्रा कताको बुढो?
यात्रा
कता हो हामी? आज हामी बुढाबुढी ट्राभल गर्दैछौँ 3 आवर्सको
हङकङ सहर by bus.
By bus, no plane.
Yeah no plane, मुन्टी problem.
अब यताबाट आउँछ, हामी मेट्रोको वेटिङमा छौँ, जाँदैछौँ हामी 3 आवर्स ट्राभलमा। कस्तो लाग्दैछ आज ट्राभल गर्ने बुढीसँगै सँगसँगै? बुढाबुढी धेरै पछि जाँदैछौँ हामी चाहिँ
यारमा स्याउडी फेरा।
आर्मा साउदी पेरातिर। मेट्रो वेटिङमा हो हामी चाहिँ, अब जाँदैछौँ।
मेट्रो भर्खर छुटिहाल्यो, अर्को 8 मिनटमा मात्रै आउँछ अरे।
एउटा मेट्रो छुटिसक्यो, अब अर्को 8 मिनटमा मात्रै आउने रहेछ।
अब आज ढिलै आउँदो रहेछ, म हेरेर आउँछु है।
सो वेटिङमा। ल, आजको आउटफिट मेरो।
7 मिनटमा एयरपोर्टको 7 मिनटमा।
ल ल, हाम्रो चाहिँ बस आउन वेटिङमा छौँ हामी, बसको वेटिङमा भएको भएर हिँड्दैछौँ। ऊ यहाँ गएर बसौँ है, हाम्रो बस आउने टाइम हुँदैछ। अब अझै 1 आवर छ, हामी छिटो आइयो। हाम्रो आयो क्या हो।
के अरे क्यापुचिनो लियो भनेको छैन अरे यो।
क्यापुचिनो छैन, नर्मल कफी जस्तै देखियो नि।
ठिकै रहेछ।
सस्तो
के अरे 18 रुपियाँ दियो।
उठ्यो क्या हो त? अब बाटोमा त महँगो हुन्छ है।
यो पानीकै कसो होइन, यसको 3 रुपियाँ 60 पैसा।
कति महँगो एउटाको? म नखाए नि हुने रहेछ यार, अर्को एक मुख खाए नि हुने रहेछ।
त्यो ड्राइभरलाई फ्री खान दिन्छ नि त।
ए
यहाँ रोक्दे एउटा मुजी, यो मुजी यस्तोमा राख्दा पनि धेरै महँगो हुने हो र होइन नि त। त्यो त त्यो खाएको नखानु नखानु भनेर हो नि। त्यो आशिक रामालाई यहाँ ल्याउनु पर्ने सिक्नु उज्यालो न्याक्टेमा
किन्नु
3 रुपियाँ 60 पैसा यसको। यसलाई जहाँ कि पर्छ जम्मा पर्छ 80-90 पैसा पर्छ यसलाई जम्मा। ल 2 रुपियाँ ओके। होइन हामीलाई यस्तो खाएर यस्तो उ भएको होइन, तर नेपालको कुरा गर्दाखेरि ए बिचरा तिमीलाई त्यति पानीले 100 बेच्दा के हुन्छ?
पानीको कति?
यसो पानी पनि हेरेन मैले।
किनकि जहाँ पनि
जहाँ पनि यस्तोमा यस्तै हो।
डेकोरेसनको हिसाबले हरेक कुरा ल्याउने हो नि त, हो कि होइन? त्यसले मलाई भेट्दैन क्या, त्यसले मलाई भेट्दापछि म के भन्थेँ भन्ने कुरा हो।
कसले
त्यो आशिष तामाङ
के भन्नुहुन्छ? राम्रै भन्नुहुन्छ?
नराम्रो भन्थेँ त्यसलाई म नराम्रो भन्थेँ, खतरा नराम्रो भन्थेँ मैले।
किन र?
त्यसले देशको लागि यस्तो के, देशको लागि राम्रो गर्नुपर्छ भन्ने कुरो एकदमै जायज छ होइन। त्यो बोल्ने तरिका त्यो होइन नि। हिजो अस्ति पुलिससँग कस्तो बोलेको क्या, कस्तो नराम्रो क्या, कस्तो पुलिससँग दुर्व्यवहार गरेको छ क्या। पुलिसले कहिले पनि त्यस्तो व्यवहार गर्नै मिल्दैन कि, पुलिससँग त्यत्रो उनी हुँदैन क्या बिचराहरू, कुनै पनि पुलिससँग।
अस्ति त ठुलै टेरिस ल्यायो कि
पुलिससँग कहिले पनि त्यस्तो व्यवहार गर्ने होइन क्या। भोलि समस्या भयो त्यही पुलिस हो, अलिकति चोर होला नि, कति पुलिसहरू त्यस्ता होला नाम ठाउँमा त, तर सबै त्यस्तो हुन्न नि त।
देशको रक्षक हो नि त।
अनि
Obrigado.
ल
खानु मेरो शरीरमा पानी कम भयो भने त लाग्यो होला मलाई, झन् निद्रा लाग्दैन नि पानी कम भयो भने।
यो बुढी बुढा हाम्रै हो।
सबै हाम्रो यो मान्छे झरो छिटो आएर पनि ढिला आएको हामी। जाऊँ।
त्यो हो, हामी चाहिँ यहाँ खाजा खान आयौँ।
स्यापा मिठो पोक्यो
यहाँ बुढो बसिराख्नु भएको छ। अब जानुपर्छ हामी। एक टाइममा हो अहिले चाहिँ हामी। घाम लागेर पुरा रमाइलो भएको छ। अघि त हिँड्ने बेला पानी परेको थियो। अब जाँदैछौँ हामी छिट्टै। ल यो ठाउँको भ्यू कस्तो है, आमामामा घाम लागेर जङ्गलको थिममा बनाएको रहेछ यो चाहिँ। कोका कोला।
त्यो त होला तुलतुले भन्छ एउटा फुच्चेले।
अब लाग्यौँ हामी धमाधम।
आज त
ए हाम्रो पनि यहाँ बार्बिक्यू स्टार्ट भयो। ल आउनुभयो माथि पनि बनाइहाल्छ राख्नु। यो हाम्रो है, म जान्छु।
राख्नु पाइन्छ है।
यतै आउनु तपाईँ पनि
हामी आइहाल्छौँ नि अहिले एकछिनमा।
तिमीहरू त्यहाँ बसेर खाना तिमीहरू पकाउँदैछन् के गर्दैछन्, त्यहाँ खाने अनि ठिकै हुन्छ।
आलु बनाएको, आलु।
त्यही त हेर्नु पऱ्यो नि त।
सुसुमा छिटी खाने के अलि सेलो बिस्तारै अलि उन खाने
यो आगो यो बस्छ नि त।
यो कसको यो प्रदीपको। प्रदीप ओ भाइ यहाँ त
खाइरहेको
तातो खाबै तिमीले अहिले।
त्यहाँ चलाउने पकाउने गर्नेमा राम्रो भएर आयो मजा हुन्छ।
हजुर हामी पनि ल ल भाउजू खानु खानु। कस्तो लाग्यो आजको टेस्ट?
खतरा मिठो खाना।
ल खानु खानु।
खानु।
ल म नि खान्छु तपाईँकै छेउमा बसेर।
पछि आउनु अलि पछि।
बा।
त्यति धेरै कडा पिरो भएन नि।
ठिक्कको भएको छ नि।
त्यो सानो छिटो पारिन्छ। त्यो बियर हाल्ने होला।
फेरि दियो है म राखिदिन्छु।
बाहिर खाना बनाएर बसेर हामी जीवन बनाएर आएको खाना।
जीवन के पुरा उसमा हो।
जीवनमा सुनसान हुँदैछ।
भिनो व्यस्त होइन र अन्त खाएर झाडा।
छैन। बनाउनु लाग्दै हुन्छ अन्त होइन।
अनि पैसा लेखेर आउँछ र किन गर्नु खोज्नु?
त्यो सबै होइन अर्कै।
अर्कै गयो।
ए अब त सर्को आयो पैसा त अहिले खाता आयो सर्को।
एउटा कागले गरेको।
होइन निमालाई नै हाल्दैन। ए
भाउजूले फ्रेन्च फ्राई बनाउँदै हुनुहुन्छ। ल धेरै पछि भाउजू र म फेरि सँगै सँगै आज भिडियोमा।
2 महिनापछि फेरि भेट भयो, रमाइलो भयो।
1 इयर पछि है भाउजू। ल उता मासु पोलिँदैछ, यता फ्रेन्च फ्राई
रेडी हुँदैछ।
रेडी हुँदैछ।
रमाइलो हुन्छ क्या त्यो
सामानहरू 5 खानु
सबै फ्रेस खाना भेटिन्छ भने त त्यहाँदेखि सारा कुरोहरू त्यहाँ त
सबैले पुग्नु त।
हजुर
त्यो हिँड्ने बाटो दैलो भन्छ मलाई त्यो भएर हिँड्नु भयो।
हाम्रो बाटै हुँदैन, हाम्रो त।
भाउजू आउनु, मासु आयो मासु आयो।
हजुर काँटा दिनुहुन्छ मलाई?
आलु त कसले खानु भयो नि?
हजुर ल काँटा दिनुहुन्छ मलाई?
हजुर
मासु पकाउनु पर्छ।
मासु जलो भएन भने मान्छेलाई त के भन्छ त्यसलाई
ल मासु सलाद
जहिले पनि नजिकै भयो नजिकै भयो।
खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। ए साँच्चै घरपट्टिको नाति त्यस्तो बोल्ने भयो? त्यस्तो बोल्ने भएछ कि?
यस्तो भइसक्यो है।
आमै नि त्यस्तो भएछ कि त्यो
यो जन्मिँदा पहिले आएको यहाँ।
पेटमा धपलक्क थिए
हजुर पहिले
बिचरा है, त्यस्तो बोल्ने छोरी भएछ कि? यहाँ आउँछ त्यो?
पुराबाट आएको अब यो
विशाल आयो क्या कमल होइ यत्तिकै यार।
मिठो
म त हड्डी हड्डी खाइरहेको छु।
तातो
आउनु है भाउजू, तातो खाना आउनु छिटो। हजुर
अब खै भयो
पछि बनाउँदा
भयो कि त्यसमा आउनु।
तपाईँले खानु कि
म त यहाँ छु।
के गर्छ त सुविधा होइन विशाल, के गर्छ?
छ
होइन, उयो त मस्त छ हाम्रो उयो खाना।
खोइ तपाईँको यहाँ छु।
सबै दाइको
दिने हो।
त्यो बे पास थियो।
भाउजूलाई छेकेछ हौ यहाँ भिडियो बनाएको त।
चिल्लो भयो क्या अन्त।
कपले छेक्दो रहेछ मलाई।
बसेर खानु पऱ्यो नि त अब, घरिघरि सब मिलेर एज अ टाइम मुकबाङ। नन्द भाउजूको
तपाईँ
यसले रियाक्ट गर्यो।
रमाइलो भयो नि।
ल
परारको तिजपछि होला यसरी रमाइलो सँगै बस्ने है।
त्यसपछि हो तिजमा त कम्ताइ सबै नाचियो है।
ठुलो
ल ल मासु मासु तातो तातो मासु
मोमो त
आनी खाँदा मजै हुने
तातो मासु खानु छिटो।
औ सिनियर
बनी खाएको हुन्छ नि।
कता कता त
ल
अर्को पास गर
छैन।
अब गर्नु।
भित्र भित्र यहाँ छ एउटा यता प्रदीप कफी
कता कता
तँ पुग्यो। तिमीलाई त्यो हात मिठायो त
ल आउनु
त्यो भ्याइदिएर हात गर क्या।
तातो।
प्रदीप
अब नआत्तिकन खा, अलिकति घुर्को चिलमा गर।
सिलमा
अब एक लट मान्य भोलि भरिसक्यो।
यसको उफ्रिनु दाइ
मन्दा बेल्दै
हुन्छ हुन्छ
यसको
ए म अहिले गइहाल्छु
म चेस बनाउनु।
त्यो सिगार हुन्छ, के हुन्छ त्यो सिगार भनेको कसो भने भुसमा आग लाग्छ क्या। त्यो भुसमा आग लागेको मैले दिनसम्म गर्दैन नि, त्यस्तो हो त्यो सिगार।
अब टिकटकमा यहाँ टिकटक बनाइन्जेल खाने हो पिउने हो भनेर गीत बनाएको। यहाँ हाम्रो फ्रेन्च फ्राई डढेर यस्तो भएछ। यहाँ दालमा पानी हाल्ने भनेको यस्तो भएछ। ल हाल्नु भाउजू आउनु। ए भगवान्, पानी पनि सुकिसकेछ। राम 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 राम। जे गर्छ टिकटकले गर्छ होइन त भाउजू?
टिकटकले गर्छ।
तरिका। ल यो चाहिँ दाल घिउ झानेर लसुन झानेर डढेर सुवा भएछ।
टिकटकले के
टिकटक बनाइन्जेल ल भएन बाबा। ल रेडी भयो टक्क लगाएर, त्यो त दाल रेडी भयो। ल यहाँ भाउजू र मैले चाहिँ यहाँ काम बिगारिसकेछौँ टिकटक बनाउने भएर।
जाडोमा पच्छ गर्मी भएर कस्तो
अहिलेको बेला सही छ।
के आएको मान्छे
सही तर बाख्रा ट्याक्कै बिहान आयो नि, त्यो धेरै तातो नि आयो त्यो।
ठिकै छ।
पछाडिपट्टि मासु पोल्दै यहाँ अगाडि फ्राई।
पहिला पनि हर साल त्यो आगो हरहर आगो
त्यो बेला भयो। अनि पहिला ठाउँ अग्लो भयो, पहिला पहिला माथि उठ्दाखेरि यो भयो।
गजब बनाएर रहेछ। यति नै ल्याएर
तर बन्द खोल्ने बन्द
छोराले यसरी पकाउँछ ल माछा साला। तपाईँ माछा खायो।
तर मान्छे।
हामी चाहिँ अब फर्किन लागेको लिस्बनतिर। यहाँ बुढोलाई चाहिँ सुजहरू के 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 किन्ने भनेर आउँदैछौँ।
बन्द हुँदो रहेछ यो त।
स्पोर्ट जोनमा आएछौँ हामी चाहिँ। स्पोर्ट जोनमा दामी दामी कपडा किन्नको लागि बुढोलाई, बोइजहरूको लागि त दामी हुन्छ नि त यहाँ, त्यही भएर बोइजहरूको लागि त दामी दामी हुन्छ नि त, त्यही भएर अब फर्किनेवाला हामी चाहिँ। के हेर्दै
म साथीको दोकान रहेछ। यो बाँदर पनि ऊ हुँदो रहेछ नि।
यहाँ मेरो बुढो चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ जानलाई उता जानलाई हिँडेको, तर गाडी चाहिँ हाम्रो अझै छ आउन 1 आवर। अनि एकछिन हामी घुम्दैछौँ। यो चाहिँ आलुफेरा है, आलुफेरातिर छौँ अहिले चाहिँ हामी। पुरा यहाँ ठमेल जस्तै छ यो यहाँको, दामी रहेछ। अनि म पछाडि पछाडि हिँड्दैछु, बुढो अगाडि अगाडि। यहाँ बस्दाखेरि आइएन प्रायः, यसपालि चाहिँ घुम्न आइएको, बाटो यही परेर हामीले बस यताबाट चढ्ने भयौँ। सो हिँड्दैछौँ बुढाबुढी। कस्तो है ठाउँ, टुरिस्ट एरिया ठमेल जस्तै लाग्यो मलाई त। ठमेलतिरकै कपडा सबै ठमेल जस्तो लाग्यो साथीहरू। पोर्चुगल।
खानेकुरा यहीँसम्म यस्तो भयो।
यस्तो म कपाल काट्दैन। Yes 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 yes.
ठिक।
ट्राभलमा हिँड्यो भने चाहिँ कहाँ यसरी सुतेर हुन्छ? एक्सर्साइज गरे हो कि? छिटो उठ्नु। तेरिका बुढो सफ है।
इरेजर आइसो
ल मेरो बुढाको फेभरेट गाडी सर मोडियो, यहाँ बसेर हेर्दै हुनुहुन्छ टुइक्क लाएर।
माग म्यान मोनबो।
अर्को पनि आयो सर गरेर। यो चाहिँ हामी आलोफेराको बस स्टपमा छौँ आज। यहाँ गाडी हेरेर हैरान बाबा, गाडी प्रेमी। ल यो चाहिँ ड्रागन फ्रुट बुढाको लागि। ल ल ए छैन, ल पक्रिनु न यो।
यता फोटो खिच्न।
ल एउटा खाइहाल्नु त।
Oh yeah, nice. So nice. Oh.
ठिक छ, बुढो छैन यम्मी। अझै वान पिस खानु अनि अफ गर्छ। आज हाम्रो घरमा मोमो पार्टी छ। बहिनी ज्वाइँ अनि बुढोले मोमो बनाएर रेडी पार्नु भएछ। म चाहिँ कामबाट आएको, अब खानेवाला छौँ। म चाहिँ भर्खर कामबाट आएँ, मोमो रेडी पारेर बसिरहेको रहेछन् सबैजना। अब टक्क मोमो खाइन्छ। अब किचनतिर जान्छु है साथीहरू, के के हुँदैछ किचनमा देखाउँछु म। ल बाई बाई, आयो। ल बाई। ल बुढो पनि जानुभयो, मेट्रोसम्म पुऱ्याउन आएको, म पुऱ्याउन आएको बुढोलाई। आज बुढो पनि जानुभयो माल्टातिर, अनि म चाहिँ जाँदैछु अब घरतिर काममा। Thank you for watching, bye bye सबैजनालाई।